लमजुङका उच्च पहाडी क्षेत्रहरूमा प्रशस्त मात्रामा पाइने अल्लोको सदुपयोग हुन नसक्दा अल्लो मासिँदै गएको छ। जिल्लाका 14 भन्दा बढी गाविसका जङ्गलमा पाइने अल्लो स्थानीय बासिन्दाको आय आर्जनको भरपर्दो स्रोत बन्न सक्ने भए पनि यसलाई व्यावसायिक बनाउन पहल कतैबाट पनि भएको छैन। अल्लोको उत्पादनलाई व्यावसायिक बनाउन सके लमजुङको मौलिक उत्पादनको रूपमा विश्वभर पठाउन सकिन्छ। 3 दशक अघिसम्म नेपालमा अल्लोको कपडा बनाउने गरिए पनि पछिल्लो समय लोप हुँदै गएको लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार श्रेष्ठको भनाइ छ।
यो लमजुङको 14वटा गाविसमा सहजै रूपमा वन्य वनस्पतिको रूपमा प्राप्त गर्न सकिन्छ। मुख्यतया यो चाहिँ भुजुङ, पचगाउँ, घनपोखरा, खुदी, टागरिङ, उता चाहिँ पूर्वीमा चाहिँ दुधपोखरी, इलाम पोखरी, ढोडेनी, फलिनी लगायतका गाविसहरूमा सहजै रूपमा प्राप्त गर्न सकिन्छ। र यो चाहिँ परम्परागतमा धेरै पहिला 3 दशक, करिब 3 दशक पहिलासम्म नेपालमा यसको फाइबरबाट धेरै घरेलु कपडाहरू बन्ने गरेको थियो र प्रयोग गर्ने गरेको थियो। तर पछि यो चाहिँ टेक्सटाइलको चाहिँ जुन यो विकास सँगसँगै ठुला उद्योगहरूले चाहिँ यो उद्योगलाई चाहिँ विस्थापित गरेको अवस्था।
अहिले अल्लोको कपडाको बजार मूल्य प्रति मिटर 800 देखि 1200 रुपियाँसम्म पर्दछ। विगतमा सदरमुकाम बेसी सहरमा लमजुङ कोसेली घरले अल्लोका कपडा बिक्री गर्दै आए पनि पछिल्लो समय यता अल्लोको उत्पादनमा कमी आएपछि यसको व्यावसायिक उत्पादनमा गिरावट आएको छ। हिजोसम्म गुरुङ समुदायले भाङ्ग्रा, कोट लगायतका सामग्री बनाउन मात्र प्रयोग गर्ने अल्लोबाट हिजो आज झोला, गलबन्दी, जुत्ता, चप्पल, कोट प्यान्ट, त्यस्तै गरी जोहारी कोट लगायतका सामान बन्ने गरेका छन्। अल्लोको माग राम्रो रहे पनि माग भएअनुसार उत्पादन भने गर्न सकिएको छैन। राष्ट्रिय रूपमा अल्लोबाट निर्मित कपडाको माग उच्च रहेकोले उद्योग वाणिज्य महासंघले विभिन्न जिल्लाहरूमा अल्लोको उत्पादनमा विशेष जोड दिएको नेपाल एकीकृत व्यापार रणनीति NTIS का कार्यक्रम संयोजक शिव न्युपानेले बताउनुभयो। उहाँले लमजुङमा अल्लोको प्रचुर सम्भावना भएकोले अल्लोको छुट्टै उद्योग स्थापना गर्नुपर्ने बताउनुभयो।
विदेशमा र यो राष्ट्रिय रूपमा पनि यसको कपडाको निकै माग भएको र यहाँ लमजुङमा, विशेष गरी लमजुङमा चाहिँ यसको चाहिँ प्राकृतिक रूपमा चाहिँ यसको स्रोतहरू टन्न प्रशस्त भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ यसको विकास र चाहिँ यसलाई चाहिँ विस्तार गर्नको लागि उद्योग वाणिज्य सङ्घले चाहिँ लमजुङ उद्योग वाणिज्य सङ्घले पहल गरेको छ र त्यसको लागि चाहिँ महासङ्घको तर्फबाट, कृषि उद्योगको तर्फबाट चाहिँ केही प्राविधिक सहयोग र यसलाई यो उद्योग रूपमा स्थापना गर्नको लागि अगाडि बढाउनको लागि चाहिँ एउटा सहयोग गर्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढेको छ।
अल्लोका कपडा स्वास्थ्यका लागि पनि फाइदाजनक हुने भएकोले यसको माग पनि बढ्दो छ। सिउरुङ, घलेगाउँ, भुजुङ, गौडा, घेर्मु लगायतका गाविसका स्थानीयले अल्लोका कपडाहरू उत्पादन गर्ने गरेका छन्। बेसी सहरमा केही उत्साहित महिलाहरूले पनि अल्लोका कपडा बनाउन थालेका छन्। पर्यटकीय गाउँहरू घलेगाउँ, सिउरुङ, भुजुङ, घनपोखरा लगायतका गाउँहरूमा घुम्न जाने पर्यटकलाई गाउँको चिनोको रूपमा अल्लोबाट उत्पादित सामान बिक्री गर्ने गरिएको छ। अल्लोको क्षेत्रमा विगत 12 वर्षदेखि काम गर्दै आउनुभएकी पार्वती गुरुङले अल्लोबाट कपडा बनाउनको लागि धेरै झन्झटिलो तरिकाहरू अपनाउनु पर्ने भए पनि यसको माग बढी भएकोले दुःख भए पनि काम गर्न भने जाँगर आएको बताउनुहुन्छ।
अहिले चाहिँ नि हामी सुरुमा वनमा आइन्छौँ। वनमा आएर यसरी अल्लो काटेर अनि त्यसको पात निकाल्छ। त्यसको पात निकालेर चाहिँ नि हामीले त्यो के अरे मुठा मुठा बनाएर त्यसलाई चाहिँ नि हामीले पानीमा त्यसलाई पहिला सुकाउँछ। सुकाएपछि त्यसको बादमा चाहिँ नि त्यसलाई चाहिँ नि पानी उमालेर त्यसमा कस्टिङ आफ्नो के अरे स्केलले कति हाल्ने हो, कति मुठा पकाउने हो त्यो, अनि कति कस्टिङ पाउडर कति हाल्ने हो, त्यो हिसाबले चाहिँ नि हामीले पकाउँछ। अनि त्यो पकाएपछि पाकेको र नपाकेको एकपल्ट हेर्छौँ। हेरेर पाकेपछि त्यसलाई चाहिँ नि हामीले चुटेर, पाकेको थाहा पाएपछि चुटेर त्यसलाई चाहिँ नि हामीले चुटेर चाहिँ नि पानीमा धोएर त्यसलाई चाहिँ नि अनि के अरे बल्ल त्यसलाई ढुटोमा मोलेर पछि बल्ल त्यसलाई फेरि एकपल्ट चुटेर त्यसको भुवा निकालेर अनि बल्ल रेसा तयार गरिन्छ।
लमजुङमा अल्लोको राम्रो सम्भावना भएकोले नै लमजुङ उद्योग वाणिज्य सङ्घले एक गाउँ एक उत्पादन अन्तर्गत अल्लो छनौट गरेको थियो। तर पछिल्लो समय स्थानीय स्तरबाटै अल्लोको क्षेत्रमा काम गर्ने प्रस्ताव आउन थालेको लमजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। अल्लोबाट उत्पादन हुने कपडाहरू विदेशीहरूले पनि मन पराएकोले विदेशसम्म पनि निर्यात हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।